दुई चुल्ठी बाटेर गाजलु आँखैमा।
तिज आयो, तिजको सपिङ गरेँ, दसैँ आयो, दसैँको सपिङ गरेँ, अनि चाहिँ तिहार आयो, तिहारको सपिङ गरेँ। नेपाली जनको महान चाड आँगनमै आइपुग्यो हो।
महान पर्व आँगनमै आइपुग्यो। ये पो जहाँबाट हुन्छ जसरी हुन्छ के भन्छन् गरे यसपालि दसैँमा मलाई सपिङ चाहियो।
मोलो है मोलो।
वाउ, मेरो पनि खानु त धेरै खाइदिनु म।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। हामी चाहिँ खाना बनाएर यताउति गरेर यहाँ बसिरहेको छौँ कोठामा। सीताकाजी भने अहिले यतातिर छिन्, गरेर बसिछिन्, अनि खाप्चो तरेर बसिछिन् बिहान बिहानै।
ओए यसलाई हानेर घाइते बनाइदिउँ ल म, पक्लकै ढालिदिउँला है।
अनि निद अझै पुगेको छैन अरे गाइस सीताको।
बिहान बिहान के भन्छ अरे क्लाइन्ट आपने 9 बजे आ जाना, मैं भी 9 बजे पहुंच जाऊंगी।
अनि
बिहान बिहान बेकारमा मलाई उठाएर, बच्चालाई निन्दै उठाएर लास्टमा त मान्नु अरे।
चलो जाम फेरि खाना खाने होला नि परेर।
मलाई नि यहाँ केल टोक्यो कि यहाँ
रातो भाजा।
जानु दुध ल्याउन तपाईँ।
दुध अहिले दुध ल्याउने दसैँको सबै के भन्छ, अलमारीभरि कपडा छन्, अनि चप्पल एक दर्जनभन्दा बढी छन्, अनि लिपस्टिक पनि कमसेकम मैले देखाएको छु, 5-6 वटा लिपस्टिक देखाएको छु।
मलाई लिपस्टिक चाहियो कि लिपस्टिक? खै जाम त काउन्ट गर्नु, जाम।
अनि सामान भन्ने भने घरभित्र राखि नसकिने छन्। अनि के को चाहिँ दसैँको सपिङ गर्ने,
नहेर्नु है त्यस्तरी फेरि मलाई। कुछ कुछ होता है आप नहीं समझोगे।
दसैँको सपिङ। अब यार, अब तिज आयो, तिजको सपिङ गरेँ, दसैँ आयो, दसैँको सपिङ गरेँ, अनि चाहिँ तिहार आयो, तिहारको सपिङ गरेँ, अनि फेरि छठ पर्व आयो, छठ पर्वको सपिङ गरेँ, अनि के आयो के को सपिङ गरेँ, सपिङै सपिङ सपिङ बाहनामा ले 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 ले।
जति यो भन्नु भएको छ नि
जति जे भन्नुभएको छ नि, अनि के त ल।
गाइस, यत्रो वर्षमा दुई पटक मात्र कपडा किनिदिनु भएको छ यहाँले मलाई, पोहोर साल र परार साल तिजमा।
अब तिमी अलमारीको कपडा कहाँ कसलाई लगिदिने त?
मलाई आफै किनि दिन त।
किन आखिर तिमीले किन्यो भने मैले किने भने एउटै त हो, तिमीले किन्यो भने मैले किने भने तिमी कपडा कहाँ लगेर राख्ने? यहाँ राख्ने ठाउँ छैन अलमारीमा।
आज मैले ट्रेन्डिङमा चलेकै हो। दियो त सीता भनेर भन्नु ल, म तपाईँलाई यस्ता दिन्छु, तपाईँलाई हात त्यो गर्नु। हे भगवान्,
अब बाउलेपछि यही हुन्छ क्या।
दसैँ आयो,
हो दसैँ आयो, नेपाली जनको महान चाड आँगनमै आइपुग्यो हो दसैँ आयो हो दसैँ आयो।
आयो आयो आयो, महान पर्व आँगनमै आइपुग्यो। ये पो उताबाट फेरि बाँसुरी बजाइदिन्छ नि। आयो आयो आयो, नाकमा सिकान आयो। मैले चाहिँ यतातिर खानाहरू रेडी गरेको छु। अनि यहाँनिर चाहिँ चरक्क पारेर भिन्डीको सब्जी बनाएको छु। यसमा चाहिँ भात छ, यसमा चाहिँ मैले दाल बनाएको छु। अनि अब चाहिँ म यतातिर खाना रेडी गर्छु। हाम्रो दिपेन्द्र सरको फेभरेट थाल हो यो चिजभरि। यसलाई म ढाकेर राख्छु, फेरि दोबारा थप्नको लागि काम आउँछ यो भयो। अनि त्यसपछि दाललाई पनि यता लिएर राख्छु म। दाललाई त साइडमा निकालिहाल्छु, तातो त्यति छन पनि छैन। दिपेन्द्र मुन्नी फाइनली दुध लिएर आइसक्नुभयो। कति लिटर लिएर आउनुभयो दुध? फाइनली गाइस दिपेन्द्र चाहिँ दुध पनि लिएर आइसक्नुभयो।
सानो छन् तर मुला खाने।
खै दिनु त मलाई पनि। कति मोल हो साँच्चै।
कस्तो मुला खाने?
अन्त धेरै खाइदिनु म।
त्यो कतै गएर भिडियो सामान जान्दैन यार। हाम्रो कोट्टेबारीमा फल्या रहेछ नि।
हो।
टिपेर ल्याउँ बाहिरबाट।
तपाईँको कोटेबारीमा त खुर्सानीमा पनि झुमुर्का लाग्यो। मैले चाहिँ भिडियो बनाउनु सक्दैन, मोबाइलै पक्राउनु सक्दैन, क्लास लिनुपर्ने छ। चौकामा बन्दिम क्या हो दिदीको सौतामा, के छ त विचार? बन्दिम क्या हो दिदीको सौतामा, लालाजी हमारे प्यारे लाला।
गाइस म भने सीतालाई छोड्याउन माथिसम्म जान लाग्छु। बच्चा छ नि, त्यो बच्चा भएको कारणले कहीँ बाटामा लोड्छिन् भनेर गाडीमा हाल्नको गाडीमा बसालिदिएर अनि आउनु पर्ला। अब गाडीमा त के हो र, अटोमा बसालेर आउनु पर्ला।
नै गाडी छ क्या माथि, हाम्रो ससुरा बुवाले पठाइदिनु जान्छ। ससुरा बुवा मात्र पनि भन्दा मेरो माइलो बुवाले पठाइदिनु मान्छे माथि गाडी, त्यो स्कुलको गाडीसँग छोड्याउनु जान्छ आमालाई। जहाँबाट हुन्छ जसरी हुन्छ के भन्छन् गरे यसपालि दसैँमा मलाई सपिङ चाहियो है। त्यो कारणले के हुन्छ, पैसा चाहिँ कमाउनु पर्यो।
पैसा कसरी कमाउने त?
फेरि यो दसैँमा त टेडी बेयर त पुरै टङ्गिया नि त मलाई किन। अनि त्यसपछि त्यो भएर जानु अब तपाईँ ड्युटी खोज्नुहोस्।
ड्युटी खोजिदेऊ न त, भेटिन्न नि त ड्युटी त, के गर्नु त?
खोजिदिउँ, त्यो हराएको है चाहिँ भेटिने हो। टक्क कोट प्यान्ट लगाएर जानुहोस्, मेरो दिपु पनि ह्यान्डसम बनेर। अनि त्यसपछि इन्टरभ्यूहरू यताउति दिनुहोस्, कसरी बोल्नुपर्छ के गर्नुपर्छ त्यो म सिकाइहाल्छु तपाईँलाई। अनि त्यसपछि
तिमीले सिकाउने मलाई?
अब डर लाग्छ नि त उहाँ गएर पनि hello guys welcome to my new vlog भन्न लाग्नु भयो भने त्यो भएर म तपाईँलाई बोल्नको लागि म सिकाइहाल्छु। अनि जहाँबाट भयो अब काम गर्नुहोस्, ज्वेलरी सपमा गएर गर्ने
काम त गर्नुपर्छ होला त। गाइज म बिहान भने सीतालाई छोड्याएर घर आएर पनि म आफ्नो काम यतातिर बसेर अनि आफ्नो काम खतम गरेर अनि दिउँसो खाना बनाएर खाना खाएर फेरि अहिले म सीतालाई ल्याएर आएको छु। सीता चाहिँ यतातिर भर्खर आइसकेर यहाँ जुत्ता सराउँदैछिन्। अनि यतातिर चाहिँ सब्जी लिएर आएका छौँ।
सब्जीमा कसरी तल त्यहाँ राख्नु, आमा कस्तो पोल्ने भए मेरो खुट्टो
कहाँ जुत्ता लगाएर होला? उहाँ त एसी हुन्छ र त्यस्तो जाडो गर्मी हुन्छ र भित्र के हो?
नै हुनु न, जाडो लाग्यो, गर्नुपर्छ।
अनि चाहिँ टक्क लगाएर गाइज आज पूजाआजा पनि गरियो साँझ। अनि यतातिर एउटा सानसानो मन्दिर बनाएको छु। एउटा मन्दिर बनाउनु बनाउनु भन्दै थिइन्, अनि त्यही भएर चाहिँ यो मन्दिर बनाएको थिएँ। अनि पूजाआजा गर्ने यताउति गर्ने सजिलो भएको छ अनि राम्रो हुँदो रहेछ। घरमा एउटा सानो सानो चाहिँ पूजाआजा गर्ने चाहिँ हुनु पर्दो रहेछ।
आँखामा के हुन्छ, हात दुखेको छ, हेर्नु निलो भरे ए मलाई यहीँ चाहिँ दरवाजाले यस्तरी ढ्याक्क लाग्यो यहाँ बाहिरको, जब कपडा लगेर जानु लाग्थ्यो नि यो हड्डी फुटेको कि मेरो दुख्छ।
कहाँ अलि राम्रोसँग ध्यान गरेर गर्नुपर्छ कि काम। अनि आजको दिन कस्तो रह्यो यो सुतिरहेको छु।
त्यो मलाई त प्याज नखाऊ गन्ध आउँछ भन्नुहुन्थ्यो, प्याज खानुपर्छ या छि उतै मुख पुऱ्याउनु।
आज गाइस मैले प्याज, काँचो प्याज चाहिँ भात अनि ऊ बनाएको थिएँ, पाप्रो आमाले पठाउनु भएको थियो, त्यो पाप्रो र आलु बनाएको थिएँ। अनि टक्क लगाएर चाहिँ जिरे अनि
कहाँ बाक्लो त बनाउनु भएको नि, तरीवाला बनाउनु भएको नि, बाक्लो त बनाउनु भएको नि।
तरीवाला नै बनाएको छ। किन बाक्लो पातलो
बाक्लो राम्रो हुन्न कि तरीवाला, त्यसको झोल मिठो हुन्छ पाप्रोको त।
अब त्यस्तो बढी झोल त बनाएन बाहिर, ठिक ठिकै छ।
अहिले त
अनि चाहिँ त्यो प्याज खाँथेँ, त्यही भएर गन्नाउने माने रहेछ नि यिनले। अनि आफूले खाँदा चाहिँ गन्नाउने हुन्न गरे,
मैले कहिले खाएको छु, मैले कहिले ए दिपु अब त बढिया पकडेर घुमाउने आइरहेको रहेछ कपाल त अब त।
मैले खाँदा भस्मै लामो नि
कस्तो बढ्यो हो क्या कपाल, कति छिटो बढ्यो तपाईँको।
बढ्छ कि कपाल त लास्टै बढ्छ।
दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा शिरफुल लाली ओठैमा हो भन्छन् के बिर्सेले।
ए चलो ठिक छ गाइस, अब के कुराकानी गर्दा गर्दै कता कता बिर्सिहाल्छ।
अनि यिनले कुरालाई कतातिर मोडिहाल्छिन् यिनले होइन।
ए म त कपाल त्यो पाप्रोको यताउति झोल अनि बाख्लो भन्नेमा कुरा आउँथ्यो।
अब जो कुरा आए पनि ठिकै छ, फटाफट अब कपडा चेन्ज गरेर अब चाहिँ खानापिना खानुपर्छ अनि आराम गर्नुपर्ने हुन्छ।
ओके जी, ओके जी, यस, वाउ, यस्तो मन गरिदिन्छ कि 5 दिन सिधै छुट्टी हानिदिउँ।
अनि चाहिँ भोलि सीताको छुट्टी, स्पेसल डे। अनि चाहिँ भोलि माइत जाने भन्ने कुरा छ। अनि
नै यहाँ दुलाई दुलाई जस्तो नगर्नु है, अब हामी पुराना भइगयो हाम।
भोलि माइत जाने कुरा छ। अनि खाना नखाएर उहीँ खाने हिसाबले जाने गरे सीताले आफै भने होइन अघि तिमीले।
शरम लाग्दैन माइतमा खाना खान जाने भन्ने। ओए यहाँ जुरुक उठ्ने खाना खान उहीँ जाने हो भन्ने आफै भन्नुभयो। दिपा आऊ कुरा नगर्नु है।
गाइज यिनले मलाई दोष दिँदैछ नि ल, आफूले भनेर मलाई दोष दिँदैछ।
ओए
कोही बात नहीं, भोलि बिहान के गरौँला भने चाहिँ उठाउँला नि जाउँला क्या।
त्यहीँ खाएर जाम्ला।
कुरो चेन्ज नगर न भाइ। चलो गाइस, सीताले चाहिँ अब खाना खाँदैछिन्। अनि आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भन्न नभुल्नु होला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।